दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम। कृत्तिका नक्षत्र, आज हामी यसमा कृत्तिका नक्षत्रको बारेमा कुराकानी गर्दैछौँ। कृत्तिका नक्षत्र आकाशमण्डलको तेस्रो नक्षत्र हो। ज्योतिषशास्त्र अनुसार तेस्रो नक्षत्रमा कृत्तिकालाई बुझ्छौँ। अ, इ, उ, ए यति चारवटा अक्षरबाट नाम यदि यहाँको आएको छ, न्वारनको नाम, जन्मको नाम भने तपाईको जन्म कृत्तिका नक्षत्रमा भएको हुन्छ। अ, इ, उ, ए यति नामहरू कृत्तिका नक्षत्रका हुन्। कृत्तिका नक्षत्रको मुख्य ग्रह चाहिँ सूर्य हो। अर्थात् स्टार्टिङमा यहाँको जन्म भएपछि स्टार्टिङको ग्रह अथवा हामी आद्य ग्रह भन्छौँ वा नक्षत्रको स्वामी ग्रह भन्छौँ, सूर्यनारायण भगवानलाई बुझिन्छ। यस नक्षत्रको अधिदेवता अथवा स्वामी भनौँ अग्नि हुन्। अग्निको चाहिँ पूजा यहाँले गर्नुभयो भने नक्षत्रबाट हुने सारा दोषहरू नष्ट भई यहाँलाई शुभ फल प्रदान हुन्छ, शुभ फल वृद्धि हुन्छ। यो नक्षत्रमा जन्मिने व्यक्तिहरूले अग्नि देवताको चाहिँ व्रत पूजा उपासना गर्ने चलन चलाउनु भयो भने, गर्नुभयो भने यहाँलाई धेरै कुरामा शुभ फल वृद्धि हुन्छ ज्योतिषशास्त्र अनुसार। अनि यसको नक्षत्रको वृक्ष जुन छ, मैले अघि भन्दै आएँ, हरेक नक्षत्रमा यहाँलाई अगाडि पनि भनेको छु। यो नक्षत्रको कृत्तिका नक्षत्रको लागि डुम्रीको वृक्षलाई यसको प्रतीक मान्ने गरिन्छ र डुम्रीको वृक्ष, डुम्री उदुम्बर है, डुम्री यहाँले चिन्नु पनि हुन्छ होला, फल पनि फल्छ र हरेक कार्यहरूमा यसलाई शुभ कार्यहरूमा पनि प्रयोग हुन्छ र अन्य वृक्षहरूमध्ये यो शुभ वृक्ष यो चाहिँ एकदमै नभई नहुने अथवा चाहिँ हामीले धेरै काममा प्रयोगमा ल्याउन मिल्ने अथवा चोखो वृक्ष भनेर त्यो क्याटेगोरीमा पनि डुम्रीलाई लिइन्छ। र यो चाहिँ नक्षत्रको प्रतीक डुम्रीलाई, डुम्रीको वृक्षलाई यहाँले आफ्नो घर आँगनमा अथवा आफ्नो जग्गा जमिनमा वा त्यो भएन भने सार्वजनिक स्थानमा पनि रोपेर सारेर त्यो डुम्रीको सम्वर्धन गरेर मल जल पानी गरेर वृक्ष हुर्काउनु भयो भने, सेवा गर्नुभयो भने यहाँलाई एकदमै नक्षत्रबाट शुभ फल प्राप्त हुन्छ। सामान्यतया जुनसुकै वर्षमा वैशाखको 29 गतेदेखि जेठको 12 गतेको बीचमा सूर्यले यो नक्षत्रको भ्रमण गरेको देख्न सकिन्छ, कृत्तिका नक्षत्रको। यस्तै यस्तै अन्य जानकारीको लागि हाम्रो ज्योतिष सेवा सदनको युट्युब च्यानलमा सँगै रहनुहोला। जय श्री कृष्ण, प्रणाम, धन्यवाद।